धरान 16 स्कोन मन्दिरको प्रांगणमा महिलालाई लक्षित गरी स्तन सम्बन्धी विज्ञ चिकित्सकद्वारा एक दिने स्वास्थ्य शिविर राखिएको थियो। स्कोन मन्दिरको प्रांगणमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकी ब्रेस्ट क्यान्सर विशेषज्ञ डाक्टर शारदा खड्काले शिविरमा आएका महिलाहरूलाई स्तन सम्बन्धी चेक जाँच गरेकी थिइन्। महिलालाई लक्षित गरी आयोजना गरिएको सो शिविरमा महिला र पुरुष दुवैलाई लक्षित गरी पेट सम्बन्धी समस्यामा केन्द्रित रहेर पेट सर्जरी विशेषज्ञ डाक्टर कुणाल विक्रम देवले शिविरमा आएका महिला तथा पुरुष दुवैलाई चेक जाँच गरेका थिए। स्कोन मन्दिरले माघ 1 गते अर्थात् माघे संक्रान्तिका दिन आयोजना गर्ने रथयात्राको प्रचारका साथै महिलामा भएको विकराल समस्या स्तन क्यान्सर हुनबाट जोगाउन सुरुवातै चरणमा चेक जाँच गर्ने र यो रोगबाट बच्ने उपायका बारेमा जानकारी दिन समेत यो कार्यक्रम आयोजना गरिएको बताएका थिए। सामुदायिक रमणीय वातावरण समूह धरानको आयोजनामा भएको सो शिविरमा आएका महिलाहरूले घर आँगनमै सेवा लिन पाएकोमा खुसी व्यक्त गरेका थिए।
सुगर, प्रेसर, ब्रेस्ट क्यान्सर सम्बन्धी शिविर चलेको भनेर चाहिँ चेक गराउनको लागि आएको। सुविधा घरमै भनौँ न, यही हो, हाम्रो त नजिकै हो घर, घरमै सुविधा पाउँदा खुसी लागेको छ नि, त्यही भएर अब आएर बसिरहेछौँ चेक गराउन भनेर।
पालो पर्खेर बसेका, एकदम पालो आउँछ कतिखेर भनेर क्याम्पमा जाँदा झन् कत्रो बेर लाग्थ्यो, यहीँ नजिकै आइदिएर एकदम खुसी छौँ हामी।
समयमा यस्ता शिविरहरू चल्नु राम्रो कुरो हो। महिलाहरूले, व्यस्त महिलाहरू घरमा जान नसक्ने, नभ्याउने उहाँहरूले, बुढाबुढीले उहाँहरूले सुविधा पाउनुभयो, धेरै राम्रो कुरो हो यो।
खुसी लागिरहेछ, तर अब आज पहिलोचोटि आएको, अब हेरौँ त के के चेक गरेर। रोग त खासै छैन, औषधि त केही खाएको छैन, तैपनि अब नजिकै हाम्रो यहाँनिर यस्तो शिविर आएको छ भनेर सुनेपछि हामी आएको।
मान्छेको लागि एकदम महिला स्वास्थ्य सम्बन्धी जतन चेतना जगाउने काम पनि भयो। अनि त्यस पछाडि स्वास्थ्य जाँच आफ्नो अवस्थाको बारेमा के रहेछ त भनेर सचेत पनि भइन्छ, अथवा रोग लागेको अवस्थामा बेलैमा उपचार पनि गर्न पाइन्छ। एकदमै फाइदाजनक र स्वास्थ्यवर्धक भयो।
महिलाहरूमा हुने ब्रेस्ट क्यान्सरको अवस्था दिन प्रतिदिन भयावह बन्दै गएकोले यसलाई मध्यनजर गरी ब्रेस्ट क्यान्सर विशेषज्ञ डाक्टर खड्का र पुरुष महिला दुवैलाई लक्षित गरी पेट सम्बन्धी समस्या भएकाहरूलाई डाक्टर देवद्वारा चेक जाँच गर्ने वातावरण मिलाइएको सामुदायिक रमणीय वातावरण समूह धरानकी अध्यक्ष सीता राईले जानकारी दिएकी थिइन्।
हस्, नमस्कार, मेरो नाम सीता राई हो। म यो सामुदायिक रमणीय वातावरण समूहको अध्यक्ष। जस आज हामीले एक दिने स्वास्थ्य शिविर राखेको छौँ, हाम्रो महिला दिदीबहिनीहरूको लागि खास गरी चाहिँ हो, अनि पुरुष दाजुभाइहरूको लागि पनि राखेको छौँ दुइटै। हाम्रो एउटा यो समूहले चाहिँ जस्तो पहिलो हो यो कार्यक्रम चाहिँ, पहिलो कार्यक्रममा हामीले महिलाहरूकै लागि पहिलो प्राथमिकता दिएर धेरै कुराहरूको पछाडिएको महिलाहरू नै भइदो रहेछ। त्यसैले गर्दाखेरि महिलाहरूकै लागि पहिलो प्राथमिकता दिएर चाहिँ हामीले यहाँ यो कार्यक्रम राखेको हो, एक दिने स्वास्थ्य शिविर। यो कार्यक्रम हामीले 27 गते राख्नुको मेन उद्देश्य भनेको चाहिँ यो माघ 1 गते हुन गइरहेको रथयात्राको लागि पनि फोकस गरेर चाहिँ प्रचार प्रसार होस् भनेर पनि हो हामीले यस राखेको।
शिविरमा चेक जाँच गराउन धरान 16 तथा आसपासका महिला तथा पुरुषहरूको उल्लेख्य उपस्थिति रहेको थियो। चेक जाँचमा खटेकी डाक्टर खड्काले धेरै महिलाहरूले स्तन क्यान्सरका विषयमा जानकारी नभएको बताएकी छन्। उनले लाज र अज्ञानताकै कारण शिविरमा आउने कतिपय महिलाहरूले चेक जाँच नै नगराई फर्किएको जानकारी दिँदै स्वास्थ्य सम्बन्धी सचेतना नभएकै कारण यस्तो अवस्था आएको उनको भनाइरहेको छ।
अब अहिले आएको बिरामी मध्ये चाहिँ खासै त्यस्तो केही पनि भेटेको छैन है, सबै नर्मलै छन्। तर के देखियो भने अलिकति रिलक्टेन्ट के देखाउनको लागि नै के होइन, मसँग समस्या छैन म किन देखाउनु भन्ने जस्तो। र अनि धेरैलाई चाहिँ तपाईँले त्यो अब आफ्नो स्तनको जाँच गर्नुपर्छ भनेर चाहिँ थाहा छैन, यहाँ आएकोलाई चाहिँ होइन गर्नुपर्छ भन्ने चाहिँ थाहा छैन, देखाउनुपर्छ र भन्ने पनि छ। एकजना दिदी त भित्र छिर्नै भएन, मेरो समस्या छैन म देखाउँदिनँ नै भन्नुभयो होइन। अब त्यो फ्रीमा पाएको सर्भिस त लिएको राम्रो हुन्छ होइन। अब मसँग छैन भनेको मैले भेटेको छुइनँ भनेको मसँग छैन भन्ने त होइन नि त होइन। कतिपय कुरा त आफूलाई थाहा नै हुँदैन नि। त्यो विशेष त त्यो स्तनकोमा चाहिँ अब महिलाहरूले सधैँ त्यो महिनैपछि हामी जुन जाँच्न भन्छ त्यो त गरिरहेको हुँदैन। अनि जब उसले थाहा पाउँछ त्यतिखेर चाहिँ एकदमै ठुलो भएर आइसकेको हुन्छ क्या।
मेन त हामी क्यान्सरलाई फोकस गर्ने हो। त्यो अब सधैँ अब चेक जाँच गरिँदैन, कुनै बेला स्तनमा हात पुग्दाखेरि गाँठो भेट्यो भने चाहिँ अनि त्यतिखेर त अब क्यान्सर रहेछ भने त ठुलो भइसकेको हुन्छ होइन। त्यसैको मेन फोकस गर्दा हामीसँग अब ठुलो उपकरण त हुँदैन, त्यही त अब मेन भनेको स्तनको आफै सेल्फ ब्रेस्ट इक्जामिनेसन भन्छ, त्यसमा फोकस गर्ने हो। अनि अब हामी यहाँ आएको चाहिँ त्यो सेल्फ ब्रेस्ट इक्जामिनेसन कसरी गर्ने र हामी अहिले आउँदाखेरि उहाँहरूलाई केही लक्षणहरू छ भने त्यसलाई हामीले अब हस्पिटल पठाएर अरू फर्दर इन्भेस्टिगेसन गर्नु छ भने इन्भेस्टिगेसन गराउने, र छैन भने नि आफ्नो स्वास्थ्य के अरे स्तनको जाँच कसरी आफै गर्ने र कहिले कहिले चाहिँ हस्पिटल पुग्ने कुराको जानकारी दिइरहेछौँ यहाँ हामीले होइन। तर प्रायः जसो महिलाहरूले त्यति धेरै त्यो हुन्छ नि गर्नुपर्ने खालके चाहिँ भेटिनँ है मैले, त्यो जुन यहाँ अहिले यहाँ आउने लजाउने नै हुनुहुन्छ मेन त होइन। नत्र भने तपाईँ यहाँ आइसकिसकेपछि अब देखाउँदा त हुन्छ नि होइन, त्यो देखाउँदा पनि अब कपडा खोल्नलाई लजाउने होइन। अब एज अ फिमेल सर्जन, अब फिमेल डक्टरको अगाडि त लजाउनुहुन्छ भने अब मेल सर्जनको अगाडि, मेल डक्टरको अगाडि त के के होला अब कन्डिसन के होइन। त्यही नै देखेँ मैले अहिले चाहिँ।
उनले शिविरमा आएकाहरूलाई स्तनको तलमाथि दायाँ बायाँ सानो गिर्खा भेटिने, छातीमा असहज महसुस हुने, स्तनको आकारमा परिवर्तन आउने, स्तनमा खाल्टो पर्ने, कुनै सानो घाउ खटिरा आयो भने निको नहुने, स्तन वरपरको मांसपेशी दुख्ने, निप्पलबाट सेतो पानी बग्ने वा रगत बग्ने, तौल घट्ने आदि भएका स्तन क्यान्सरको समस्या हुने भएकोले तुरुन्त चेक जाँच गर्न चेक जाँचमा आउने महिलाहरूलाई सम्झाएकी थिइन्। चिकित्सकका अनुसार 17.1% स्तन क्यान्सर महिलाहरूमा दोस्रो प्रमुख क्यान्सरको रूपमा रहेको पाइएकोले समयमै सचेत हुन आग्रह समेत गरिएको थियो।